ट्याप ट्याप कपी लिङ्क गरौँ है साथीहरू,
ए हान्दैन, सबै सुनेर बस्ने। मैले मसिन ल्याएर लगाइदिएको छु दिदी।
ट्याप ट्याप गरौँ। मान्छे मरेको छ, के गर्नु र? अब यहीँ नै चाहिँ हाम्रै ठाउँमा हो, चिनेकै बहिनी पनि हो। अब सबैले चिन्नुहुन्छ होला त। चक्रे किङ हमालसँग कस्तो पोलिसम्यान गेम खेल्थ्यो, मम ड्याडहरूसँग बस्थ्यो, वर्षाहरूसँग, हाम्रो आर्सु बहिनीहरूसँग बस्थ्यो। यहीँ पनि म पहिला छाडा बोल्दा कति आएको हो। अनि पोलिसम्यान गेम खेल्थ्यो। अनि त्यो को मरेको बहिनी भन्नुहुन्छ, एकजना बहिनी थियो नि, निरु बहिनी, निरु बेबी भन्ने बहिनी, मोटी न मोटी छाडा।
त्यो विषयमा कुरै नगर्नु दिदी यार, तेरिका सबैले सोध्छ सोध्छ, कतिलाई भन्नु हो एउटै कुरा लेखेर राखिदिनु पर्छ क्या हो।
बिचराहरू ऊ होइन के, बिचराहरू कतिलाई त ऊ हुन्छ नि त भाइ, धर्म पनि त हो भन्दा निरु बेबी म उसको आइडी राखिदिने पनि राखिदिन्छु। त्यही मान्छे मरेको आज झुन्डिएर लाइफमा हामीले त प्रत्यक्ष देखिसक्यो। बिहान त अट्टोपट्टो थिएन, अहिले चाहिँ थाहा पाएको हो।
अहिले चाहिँ कन्फर्म भयो क्या।
अहिले चाहिँ कन्फर्म भयो। हामी त बिहान त फोटो राखेको होला, पैसा उठाउनुको लागि नाटक गरेको होला भनेको त अहिले चाहिँ साँच्चै नै देख्यौँ कि हामीले। अनि म त साँच्ची होला, झुटो बोलेको होइन, कस्तो झनै ढले के त्यो भिडियो हेर्न बित्तिकै कस्तो।
छैन छैन, हामीले भिडियो लाइभको भिडियो हेरेको छैन हो, हामीसँग केही भिडियो छैन।
अहिले चाहिँ कहाँबाट पाउनु भयो भिडियो भन्नुभएको छ। अब त्यो कसले कसले साथीभाइहरूले त्यो रेकर्ड गर्दै अब सेयर गरेको नि, कहाँबाट पाउनु र? हामीले त पहिला त अब मरिसकेको रहेछ होइन, भद्राभुद्र केही पनि चलेको थिएन, अब सास गइसकेको रहेछ। अनि तन्द्रङ्गै उभिरहेको थियो, स्वाँ गरेर त्यो ऊहरू मेसिनहरू के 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 कराइरहेको थियो, माथि छतमा सुत्दो रहेछ। अनि हामी त ए
फोन पनि आएको थियो दिदी, फोन पनि के उसो मेसेन्जरमा कल हानेको हामी त्यो कसले के।
खुट्टो सुट्टो थिएन, म त यो बहिनीहरूको ढाँचा रहेछ भनेको थिएँ कि। अनि तल सबै मर्नुपर्छ होइन, नहाँस क्या, आफ्नो आफ्नो पीडा होला, हाँस्न मिल्दैन कि आज मान्छे मरेको बेलामा। बरु एक थोप्ला आँसु झार्नु गजब हुन्छ, तर हाँस्नु गजब हुँदैन कि, सतुरै मऱ्यो भने पनि।
ए हाँस्न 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 दिनु हो दिदी। अघि झन् उसको मम ड्याड भएको लाइफमा म गएको थिएँ क्या, एउटा माथि गएर पुरा के रोएको नाटक गर्छ नि, हा गरेर हाँस, यस्तो रिस उठाएन। रोएको नाटक गर्यो पहिला,
त्यस्तो गर्नु कहाँ हुन्छ र हौ।
मजाक उडाउने के राँडीको छोरीमा तर भालो नि केटीले नै गरेको भए छोरी मान्छे हो। त्यो भाइ रिपोर्ट हाल्यो।
नमस्कार भन्नुभएको छ विनिता घिमिरे, नमस्ते है हजुरहरू। एक्लो जिन्दगी कपिलिङ गरिदिनुहोस्। सानो माया बिजी, टिक्रम भाइ पनि बिजी छ। हिजो त 1 लाख पुर्याइदिएको थियो, 1 लाख त पुर्याउनु पर्दैन।
अहिले हामीले मैले मसिनले हान्दैछु क्या अहिले, मैले कपिलिङ एकैचोटि गर्नु मिल्दैन दुइटा कुरा।
कपिली कपिली
बिन्दा सिस्ट नमस्ते।
नमस्ते भाइ।
म चाहिँ तपाईँहरूको भिडियो हेरिबस्छु क्या, त्यही भएर अब के खास चाहिँ के भएको र त्यो निरु सिस्टलाई?
हजुर, निरुसिसलाई केही पनि भएको होइन अरे भाइ, घर गयो पोहोर, अनि 2 वर्ष जति घर बसेर पहिलाकै घरमा फोन गरेर आएको थियो। आएको पनि 1 वर्ष भएको छैन, त्यस्तै 8-9 महिना भयो होला त्यो बहिनी आएको।
हजुर हजुर।
अनि एकजना साथी थियो अरे, टिकटकतिर भेटेको त होला होइन। अनि त्यो साथीले चाहिँ खै राज राज भन्दै थियो, राजा अरे नाम चाहिँ, हामीले फोटोसोटो चाहिँ केही देखाएको छैन, नाम चाहिँ सुनेको थियौँ टिकटकतिर।
हजुर हजुर।
त्यो राजाले चाहिँ 4,24,000 पैसा खाएको अरे, अनि रात दिन टर्चर दिन्थ्यो अरे के यताउति भनेर।
हजुर हजुर सिस्ट।
अनि त्यहाँबाट बुढोले पनि थाहा पाएर आफ्नो आफ्नो बाटो लाग्नु भने अरे, बुढोले पनि गाली गरे अरे। गरिसकेपछि अनि मर्नु बाँकी बनाएको यसैले भन्थ्यो भाइ।
ए
अनि हामी त बिहान के बिहानै म त 9 बजे उठेको थिएँ, 9:30 बजे उठेको थिएँ, जहिले पनि त्यतिखेरै उठ्छु। अनि उठेको, अनि मलाई एकजना साथीले त्यहाँ मान्छे मरिरहेछ त भनेको निरु बेबी। मैले भने ए नहुने भनेर डकुरेर लाइफमा गएको त झुन्डिराखेको रहेछ। अनि हेरेँ है, म त कहीँ नगइकन त्यहाँ हेरेको हेरेकै हेरेको हेरेकै गरेँ म।
हजुर।
अनि त्यो फोटो चलेन कि, चल्दा नि चलेन, त्यो अब मरिसकेको रहेछ, किन मरिसकेको रहेछ होइन, हामी त अब सुरुमा हेरेन नि त।
हजुर हजुर हजुर।
अनि धेरैजना मान्छे बोलिरहेछ, ल ल ल ल बोलिरहेको थियो, मोनिटरहरूले तानेको होला है।
हजुर।
अनि त्यहाँबाट त्यसो गरिसकेपछि अनि म त अनि कसले देख्नुभयो भन्दाखेरि सबैले भन्छ हामी त अहिले आएको, हामी त अहिले आएको, हामी त अहिले आएको भन्छ, कसैले पनि भन्दैन कि हामीले देखेको प्रत्यक्ष भन्दैन। अनि त्यहाँबाट म त धेरैजनालाई भने पनि के ए नाटक गरेको होला बहिनीहरूले, त्यो केटालाई डर देखाएको होला जस्तो पनि लाग्यो कि। अनि त्यो फोटो बिचमा त्यो पर क्यामेरा राखेर फोटो खिचेको होला, अनि त्यत्तिकै त्यो अब फोटो राखेर चाहिँ बोलेको होला तेरो लागि म मर्छु भनेर त्यत्तिकै मान्छेले हावामा बोल्यो भन्छु।
हजुर।
अनि यसो फोटो जुम गरी गरी हेर्छु मरेकै जस्तो देख्छु है, टनक्कै टन्किरहेछ अनि त्यो घोप्टी परिरहेछ। अनि कोसँग छ हो भनेर हजारजनासँग जतिसँग सोधिसक्यो होला लाइफतिर गएर, होइन हामीले त त्यही फोटो मात्रै देखेको भने। अनि अहिले चाहिँ सेयर हुँदै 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 उसको 1 मिनट 2 मिनटको भिडियो चाहिँ त्यो प्रत्यक्ष लाइफमै पासो लगाएर झुन्डिएर होइन, अनि बोल्दा बोल्दै होइन तेरो लागि म मर्दैछु तँ जिम्मेवारी हुन्छस् भनेर, अनि कुर्सीमाथि बसेको रहेछ, कुर्सी चाहिँ राम्रो देखिएन, अनि माथि पासो लगाएको पनि देखियो, घाँटीमा झुन्डेको पनि देखियो, अनि कुर्सी लात्तीले हिर्काएर फ्याँकेको पनि सुनियो।
हजुर
अनि त्यो घन्न न 3-4 फन्का घुमेपछि चाहिँ बल्ल अनि चाहिँ मरेकै रहेछ भनेर थाहा पाइयो कि।
हजुर हजुर। होइन त्यति छोटो अब तपाईँको सिस्टर त्यति छोटो दिमाग उ लगाउनु त हुने थिएन, आफ्नो बालबच्चा होइन, परदेशको ठाउँ हो यो।
अनि हुँदैन नि हौ। अनि म त
अब अलिकति के छ भन्दाखेरि सिस्टर, अब जसले ज्या जे बोले पनि आफ्नो लाइफ हो, मेरो चाहिँ म पनि होइन दुबईमा नि छु, आफ्नो लाइफ हो, हजुरको लाइफहरू हेरिरहन्छु। तर अब अर्काको कारणले गर्दाखेरि आफूलाई आफ्नो छोराछोरी अब सबै कुराहरू अब होइन आफ्नो आफैले गरेर जिउन सकिन्छ, कतिपय आफू पनि जिउन सकिन्छ। त्यो कारणले गर्दाखेरि मान्छेहरूले त्यो छोटो आयु लिनु चाहिँ नहुने हो होइन। अब जिन्दगी भनेको एकचोटि हो, अर्कोचोटि आउँदैन, त्यस्तो गइसकेपछि अर्कोचोटि आउँदैन होइन। मर्न मन दुःख त कसलाई लाग्दैन, तर अलिकति के छ भन्दाखेरि हाम्रो पीडा चाहिँ के छ भने टिकटक सामाजिक सञ्जालमा अब दुनियाँसँग बोल्ने त्यही गर्नको कारणले गर्दाखेरि हाम्रो नेपाली चेलीबेटीहरू दाजुभाइहरू धेरै नै बिग्रिरहेको पनि छ होइन। त्यस्तो गर्न हुँदैन, जहाँसम्म हुँदैन थियो। अब उहाँले छोटो बुद्धि गर्नुभयो, अब के भन्ने होइन।
गरेँ, त्यो त नगरेको भए हुन्थ्यो, त्यो गलत निर्णय।
त्यही त म पनि तपाईँहरूको लाइफहरू हेरिरहेको छु। अहिले त्यो मम ड्याडकोमा पनि त्यहाँ तल बसेर हेरिरहेको थिएँ, त्यही कुराहरू गरिरहनु भयो। अनि एकदम दुःख लाग्दो खबर हो होइन। त्यही कारणले गर्दाखेरि चाहिँ अब जे जे बोले पनि त्यो त नराम्रो, एकदम नराम्रो, हजुर एकदम नराम्रो हो होइन।
अन्त मलाई त कस्तो हेर्नुहोस्, म त अघि बिहानबाटै हेर्नुहोस्, बिहानबाटै त्यो देखेको पछि म त आज काम गर्नु पनि सकेको छैन। अब चिनेकै मान्छे हो, बोलेकै मान्छे हो, नबोलेको भए त एउटा कुरा हुन्थ्यो, प्रत्यक्ष लाइफमा देखेको छु। अट्टालिएर सानो मायालाई भने, ए सानो माया हौ, साथी मरिसकेछ भने, मनको माया थिए, ए मनको माया आइजेमा हो आइजे भने, त्यो पनि बिजी होला, सानो माया नि बिजी।
होइन उहाँले लाइफमा आउँदाखेरि चाहिँ के कहिले काहीँ त्यसो भन्नुहुन्थ्यो क्या, जिन्दगी सिस्टर मेरो जिन्दगी के रहेछ र आखिरी मान्छेलाई जसलाई विश्वास गरेँ त्यही त रहेछ र भनेर उहाँले लाइफ खोल्दाखेरि चाहिँ हरेक कुराहरू त्यो लाइफमा चाहिँ भन्नुहुन्थ्यो, जिन्दगी के होइन मर्न सकिन्छ भन्ने कुराहरूको चाहिँ गर्नुहुन्थ्यो।
अनि
अब त्यो त होला, अब एकछिनको लागि त्यो बोले होला भनेर
को मरेको हो भन्नुभएको छ कुलुङ राईले।
ठिकै छ।
एकजना बहिनी हुनुहुन्थ्यो यहाँनिर कुवेतमै।
अब कसरी तपाईँहरूले अब त्यहीँ बस्नुहुन्छ, कसरी चाहिँ अब उहाँलाई बाहिर निकाल्न सकिन्छ?
हामी त केही गर्दैन भाइ, हामी त घरमा काम गर्ने हो, हामीलाई ठुलो प्रब्लम हुन्छ, हामी त गर्दैन पनि। हामी साउनीहरूलाई, हाम्रो साउनीलाई पनि भन्दैन, त्यहाँनिर यो नम्बरमा फोन गर्नु भन्थ्यो, हामी के को गर्छौँ, गर्दैन भाइ, उनीहरूकै साउनीले गर्छ, हामी त गर्दा नि गर्दैन, केही गर्दैन, गाह्रो हुन्छ।
हो त्यो सही कुरा हो ल। होइन ठिकै छ, अब जे भयो भइहाल्यो। अब हामीले गर्न सक्ने तपाईँको विदेशमा आएर भोलि फेरि के अरे कसरी के अरे के पर्छ भन्ने
अब हामीलाई चाहिँ होइन त्यो बहिनीले होइन यति समस्या पऱ्यो अब बरु हामी उसको ज्यान मर्नु अगाडि हामी डोनेसन उठाएर पनि उसको पैसा गरेर पनि त्यो मान्छेलाई कानुनको दायरामा पुर्याउन सक्छौँ, तर मरेपछि हामी केही गर्न सक्दैन भाइ, गर्न सक्दैन।
सकिन्न सकिन्न सिस्टर, त्यो त सकिन्न।
नमस्ते नमस्ते। अब के रहेछ, मरेकै रहेछ बिचरा।
नमस्ते बहिनी नानी। मरेकै रहेछ, मरेकै रहेछ, प्रत्यक्ष भिडियो देखियो
अबे आयो
हो भने।
ल ठिकै छ बिन्दा सिस्टर, अब कहिलेकाहीँ फेरि बोल्दै गरौँ ल।
भिडियो।
अब ठिकै छ होइन, त्यस्तै हो है।
अब है बोल्दा बोल्दै झुन्नेर बाबै धन्ना मुटेन छ, झन् हगे पनि होला मुटे पनि होला, कस्तो टन्केको कस्तो बटारले
अबे थुक्का जिन्दगी। ओइ भिडियो छ तपाईँले देख्यो?
छ, त्यही भएर त मैले भनेको त छ।
कहाँ त भिडियो, मलाई पनि सेयर गर, म त थाहा छैन।
यहाँ त आउँदैन होला हौ भाइ बहिनी भिडियो, अब त्यो 1 मिनट 2 मिनटको छ, त्यस्तो त आउँदैन होला,
ए आउँछ नि, आउँछ।
टिकटकमा जाँदैन,
त्यस्तो आउँदैन बहिनी, 13 सेकेन्ड 15 सेकेन्डको मुनिदेखि भिडियो आउँछ।
एक मिनटदेखि माथि जाँदैन।
टिकटकमा जाँदैन, इनबक्समा सेयर हुँदैन।
होइन, एक मिनटदेखि माथि जाँदैन,
टिकटकमा जाँदैन, फेरि कम्युनिटीले भट्टै खान्छ कि त्यस्तो भिडियोहरू।
ए मैले
59 सेकेन्ड मात्रै जान्छ, त्यहाँदेखि मात्र जाँदैन।
त देखेको छैन बिचरा।
म त मार्केट गएको थिएँ, आउँदै थिएँ, टिकराम सरले भिडियो सेयर गर्नुभएछ अघि लाइभतिर सुन्दा सुन्दै थिएँ, को रहेछ भन्ने थिएँ, चिनेकै मान्छे रहेछ के।
बोल्दा बोल्दै म त अतालिएर अनि।
म त बिन्दासले भन्ने बित्तिकै हात न हात हेर्न गएको।
म पो झसङ्ग।
तिन्द्रिङ्ग भइरहेको रहेछ, अरू त कोही थिएन।
मरिसकेको नि, म त त्यही त हेरेको त नि, म त अत्तालेर यो बहिनीकोमा पुगेँ हिँडेँ, म त्यही भनिरहेको छु त नि।
म त फोटो भएर नपत्याइरहेको त, फोटो होला भनेर नपताएको सबैले।
अँ म त हेर्नुहोस् त्यस्तो मरेको मान्छे देखेर टाउको दुखेर आज भातै खाएको छैन म त डरले। कसम मलाई, मैले झुटो बोलेको होइन, मेरो ओठहरू सबै सुकिसकेको छ। कस्तो कि अब नचिनेको मान्छे एउटा कुरा
के गर्नु अब
मरेकै रहेछ त्यसो भए बिचरा, छ्या
हो हो बहिनी,
त माया
किन मर्नु हो?
हो हो हो, सत्य हो, त्यो झुटो होइन, कहिले नि होइन।
लाग्छ के गर्नु, राम्रो लाग्छ नि त अनि।
होइन हो।
सर्लक्कै देखाएको छ हौ सिस्टर, पुरै सबै देखाएको छ।
कराउँदै कराउँदै तेरो लागि म मर्दैछु, तैँले धेरै टर्चर this भनेर होइन, हुन्डी फुन्डी के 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 भनेर अनि माथिको गरेर अनि कुर्सीमाथि चढेको छ, कुर्सी ढलेको पनि अब देख्नु त देखेन, ठड्याङ ठुडुङ गऱ्यो। अनि उसले दुईवटा हात पक्रेको थियो झट्टै हुँदै बेला चाहिँ दुख्यो क्यार, त्यहाँबाट हात दुइटै छोडिहाल्यो अनि सननननन घुमे तिन चार फन्का, बुझ्नुभयो, गुडिया घुमे जस्तो सनननन घुम्यो।
ए
अनि हात त भाइ कस्तो त्यो बटारेको हो कि त्यो सास जाने बेला
यसरी घुम्छ क्या, यस्तो दाहिने घुम्छ, यस्तो घुम्छ।
फननननन घुम्यो,
ए त्यसो भए हामीले यस्तो रहेछ, हामीले देख्ने बेलामा चाहिँ सकिसकेको रहेछ त्यसो भए त।
सकिसकेको मरिसकेको।
यस्तो जस्तो कुर्सी फाल्छ नि टक्क माथि समात्छ क्या, डोरी समात्छ नि फन्न घुम्छ नि, हात यस्तो गरेर फ्याट्टै छोड्छ क्या हात। अनि माथि दुइटै हातले गर्छ,
अँ
कुवेतमै रहेछ
माथि डोरी समात्छ। उसको ज्यान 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 हो नानी, ज्यान हो ज्यान।
अघि हो यहाँको कुवेतको 9:30 बजे म उठेको थिएँ, त्यतिखेरै देखेको मैले त। 15 मिनट जति भएको थियो भिडियो हालेको, 20 मिनट 25 मिनट जति भएको थियो, त्यो बहिनी भिडियो हालेर मरेको रहेछ। अनि भिडियो पनि हेरेँ, भिडियो चाहिँ 23 मिनट ठ्याक्क भएको थियो होइन।
हुन त मान्छे
त्यो
6 बजे अरे हौ।
यस्तो पनि हुन्छ क्या, घर परे
ए बिन्दा सिस, 6 बजे, 6 बजे,
के को
6 बजे
6 बजे अरे।
हुन्छ 6 बजे हौ बहिनी नानी, त्यो मैले
ए लाइभ त कहिले।
ए नकराउनु, 6 बजे अरे बिन्दा सिस, 6
भिडियो होइन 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 होइन
त्यो दिदी
बजे अरे।
होइन बहिनी होइन, त्यो भिडियो हालेपछि मरेको हो। त्यो भिडियो हालेको छ नि एउटा, त्यो भर्खर 23
6 बजे मैले
सानो माइजूलाई
मिनट भएको थियो।
सुनेको, 6 बजे अरे।
भो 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 भो।
होइन, म तपाईँलाई क्लियर गराइदिन्छु कुराहरू, म कुरा क्लियर बनाइदिन्छु सुन्नु दिदी।
10 बजे भन्छन् कसैले।
सानो माइजू, जुन भिडियो हामीले हेऱ्यौँ नि त्यो अर्को देशको टाइम हो क्या, यो कुवेतको टाइम होइन, त्यो मलेसियाको टाइम हो। त्यो 5 बजे भने चाहिँ कुन देशको कहाँ हो, युरोपतिर अमेरिका अनि विदेशमा ठुलै देशबाट खिचेको भिडियो त्यो।